दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत छ। म सन्ताेष देउजा। दर्शकवृन्द, नवलपुरको गैँडेकोट निवासी अनिता थनेत र माया पौडेल दुवैजना एउटै समस्याबाट गुज्रिएका छन्। अनिता र मायाको श्रीमान एकाएक सम्पर्कविहीन भएका छन्। दुवैजना समान समस्याबाट पीडित भएका छन्। दर्शकवृन्द, एउटै ठाउँ निवासी उहाँहरू दुवैजनालाई एउटै समस्या कसरी पर्यो त? स्टोरी भने फरक फरक छ। दर्शकवृन्द,
काम गर्न जान्छु भनेर घरबाट निस्किनु भएको, निस्किन त। अनि काम गर्न जान्छु भनेपछि अनि त्यसपछि घरबाट निस्केपछि अनि के अरे भाउजू मलाई यस्तो यस्तो भन्नुभएको थियो दाइले, उता ठोरीतिर जान पर्ला काम गर्नलाई, त्यता काम मिलेन भने इन्डियातिर जान पर्ला भनेर भनेको थियो भनेर भन्नुभयो है। खोज्दै खोज्दै हामी गयौँ। अनि कोहीले देखेको भन्यो, कोहीले देखेको भनेन, कोहीले फेरि 2-3 महिना अगाडि देखेको भन्यो, कोहीले 4-5 महिना अगाडि नै देखेको भने।
बिचमा सम्पर्कविहीन भएर होइन, बिचमा यसो सम्पर्क आएर बोल्ने मात्रै भयो त्यो बिच है।
श्रीमानको नाम के?
मेरो श्रीमानको नाम सुदीप जैसी हो है। आउनुभयो त काठमाडौँ आएर 10 दिन जति उतै कता भुल्नुभयो थाहा भएन। अनि हरायो जस्तो उ गरेर अनि मैले फेरि यताउता खबर गरेँ आफन्तहरूलाई है। 10-12 दिन कहाँ लुकेर आउनुभयो। उहाँको साइला बाको छोराको बिहा परेको थियो है त्यही बेला। अनि मैले सम्हालेर बस्नुपर्ने मात्रै त होइन नि, मऱ्यो भने त त्यस्तो मन बिग्रियो भाइ, छोराछोरीको हालत के हुन्थ्यो है भन्नु।
सही हो, बिचली हुन्थ्यो।
उहाँले त बिचमा के अझ धाक देखाउनु, मैले ल्याएँ त पनि जा भन्नुभयो कि त्यस्तो धाक उहाँले देखाउनु।
ओहो,
मैले त निभेक टाढेर भयो नि, जसरी मैले पढाएँ कि छोरालाई एसएलसीसम्म त सकुला भनेर है। अब मेरो उपाय छैन, छोरालाई नि पढाउनु पर्यो। छोरी 5मा गई अहिले है। मैले अब अहिले जागिर नै छैन लकडाउन पछि। पहिला होटेल हुँदी नि काम गरेँ, होटेलको गार्डनमा गरेँ, एक वर्ष चटपटको ठेला चलाएँ उहाँले छोडेदेखि।
यति बेला अनिता थनेत र यतापट्टि माया पौडेल हुनुहुन्छ। आउनुहोस् नजिक। नमस्कार तपाईँलाई। अब सुरुमा तपाईँबाट आउन चाहन्छु है, तपाईँको के भएको? उता फर्क्यौँ।
के अरे हाम्रो नानीको बाबा चाहिँ काम तोपबहादुर थनेत हो।
के नाम तपाईँको श्रीमानको? तोपबहादुर थनेत।
हजुर, काम गर्न जान्छु भनेर घरबाट निस्किनु भएको, निस्किन त। अनि काम गर्न जान्छु भनेपछि अनि त्यसपछि घरबाट निस्केपछि अनि सम्पर्कमै आउनु भएन कि। अनि हामीले कति ट्राई गऱ्यौँ, फोन गऱ्यौँ, हाम्रो नम्बर पनि लाग्दै लागेन, फोनै लागेन, जति गर्दा नि फोनै लागेन। अनि त्यसपछि काम गर्ने आउने जाने त गर्नुहुन्थ्यो गर्न त। अनि त्यसपछि हामी त्यस्तै गर्दा पर्खिँदै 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 गयौँ, आज पर्ख्यौँ भोलि पर्ख्यौँ। अनि यताउता साथीहरूलाई हजुर 15 महिना बित्यो।
15 महिना बित्यो।
अनि त्यसपछि पर्खिँदा पर्खिँदा साथीभाइहरूलाई, उसको साथीभाइहरूलाई सोद्धाखेरि के भन्यो भने एकजना यता बेल्दियाको साथीले के भन्यो भने के अरे भाउजू मलाई यस्तो यस्तो भन्नुभएको थियो दाइले, उता ठोरीतिर जान पर्ला काम गर्नलाई, त्यता काम मिलेन भने इन्डियातिर जान पर्ला भनेर भनेको थियो भनेर भन्नुभयो है।
तपाईँसँग सल्लाहले जानुभयो?
सल्लाहले भन्नाले अब त्यस्तो सल्लाह त सल्लाहै, अब म काम गर्न जान्छु भनेर त भन्नुभयो। अनि ल हुन्छ त नि भनेर भने मैले पनि। अनि त्यसपछि अब घरबाट निस्किँदाखेरि अनि ल म जान्छु भनेर त भन्नुभयो भन्न त। अनि त्यसपछि अब बिहान पखतिर निस्किनु भएको, निस्किन त। अब अनि जानुभयो। अब अनि उसको साथीले के भन्यो, मैले के भने भने त्यसो भए उता तपाईँको मान्छे छ भने सोधिदिनु न, यता ठोरीतिर हुनुहुन्छ कि भनेर भने मैले। अनि ल भाउजू म सोधिदिन्छु, एकजना मान्छे उतैको हुनुहुन्छ, यहाँ त बेल्दियामा बिहा गर्नुभयो, अनि म उहाँलाई उतातिर उसको माइतमा सोध्न भनिदिन्छु भनेर भन्नुभयो।
सोद्धाखेरि के पाउनुभयो?
अनि सोद्धाखेरि के भन्यो भने उहाँले चाहिँ खोइ देखेन भनेर भन्नुभयो। अनि देखेन भनेर भन्नुभयो। अनि अस्ति नै चाहिँ अनि फेरि उतै ठोरी जाने गाडी जाँदो रहेछ नि त, ठोरी जाने गाडी। अनि त्यसपछि अनि मैले नम्बरहरू फोटोहरू दिएर छोडिदिएको थिएँ। अनि उहाँहरूले कता कता देखेको भनेर भन्नुभयो, गाडीमा देखेको अरे भन्यो। अनि कोहीले अनि त्यो पिपल चोक भन्दो रहेछ नि त, पिपलको त्यो प्रतीक्षालय हो त्यतातिर देखेको अरे भन्यो। अनि त्यसो भन्दाखेरि अनि हामी त्यता पनि गयौँ। अनि हजुरको घर वरिपरितिर पनि सबै खोज्यौँ कि हजुरको घर हजुर हजुर हजुरको।
हजुर भने मेरो घर वरिपरि? ए अँ।
अनि उहाँ सन्ताेष देउजाको घर यही हो भनेर चिनाइदिनु भयो त्यहाँको दाइहरूले। अनि उहाँको दाइहरूले पनि धेरै सहयोग गर्नुभयो पुरै हामीलाई। त्यता खोज्दै खोज्दै हामी गयौँ। अनि कोहीले देखेको भन्यो, कोहीले देखेको भनेन, कोहीले फेरि 2-3 महिना अगाडि देखेको भन्यो, कोहीले 4-5 महिना अगाडि नै देखेको भन्यो। अनि यता देवघाटतिर पनि त्यस्तै एकजना हाम्रै गाउँकै दिदी, अनि त्यो देवघाटको त्यो हजुर अँ
भनेको त्यो ठोरीतिर पनि देखेँ भने मान्छेहरू भयो, फेला पऱ्यो।
अनि त्यसपछि यता देवघाट तोपबहादुर।
गोविन्द भन्नुभयो श्रीमान नाम? तोपबहादुर। ल दर्शक, तोपबहादुर थनेत तपाईँ हेर्नुहोस् है राम्रोसँग, फोटो मैले देखाइरहेको छु।
हजुर।
ठोरी लगायत अब कहीँ पनि कुनै पनि ठाउँमा तपाईँले देखिनु भएको जस्तो लाग्छ, कहीँ देखे जस्तो लाग्छ भने प्लिज खबर गरिदिनु होला। यो यसरी तपाईँको परिवारबाट सम्पर्कविहीन भएर बस्नु भएको छ, उहाँलाई के अप्ठ्यारो पर्यो अथवा के हो, उहाँले के सोच्नु भएको छ, उहाँको श्रीमती खोजी कार्यको लागि चाहिँ यहाँ हामीसम्म आइपुग्नु भएको छ। अब म उहाँलाई बिदा गर्छु, तपाईँलाई बिदा गर्छु। म यतापट्टि अब माया पौडेलसँग आउन चाहन्छु। तपाईँको के भयो म्याडम?
मेरो पहिल्यैदेखिबाट मेरो 7 वर्ष पहिले बिच सम्पर्कविहीन भएर होइन, बिच यसो सम्पर्क आएर बोल्ने मात्रै भएको थियो बिच है।
अलि ओह्रालो। श्रीमानको नाम के?
मेरो श्रीमानको नाम सुदीप जैसी हो है।
म विदेश जानुभयो?
उहाँ विदेश पहिला मलेसिया जानुभएको थियो।
कुन देश जानुभयो?
अनि उहाँ 3 वर्ष बस्नुभयो। अनि 3 वर्ष बस्नुभयो। 2 वर्ष जति त त्यति घरमा पैसा पनि आएनन् कि, 1 वर्ष जति आएको थिए गएको है अलिअलि।
कुन देश जानु? दुबई, मलेसिया?
अनि मलेसिया पहिला, अनि त्यसपछि उहीँबाटै कता अनि 1 वर्ष 1.5 वर्ष जति त पैसा पठाउनु भएन। मैले यहाँ सानो झुप्रो घर बनाएको थिएँ, त्यही ऋण त्यत्तिकै रह्यो ल हेर्नु। छोरालाई बोर्डिङमा राखेको थिएँ, अनि त्यो बोर्डिङबाट निकालेँ होइन। अनि कालिका स्कुलमा, सरकारी स्कुलमा राखियो। छोरी पढ्ने बेला भयो, 2 वर्ष पुगेर 3 वर्ष लाइन। अनि छोरीलाई राख्ने बेला भयो। अनि छोरीलाई राख्ने बेलासम्म बोल्न चाहिँ उहाँले बोल्नुहुन्थ्यो, पैसा पठाउनु भएको थिएन 1.5 वर्ष पहिलेबाट। अनि 1.5 वर्षपछि ठ्याक्कै 3 3.5 वर्ष जस्तो 71 सालको मुसिरमा जानुभएको थियो। 73 सालको आश्विनमा आउनुभयो। आउनुभयो त काठमाडौँ आएर 10 दिन जति उतै कता भुल्नुभयो थाहा भएन। अनि हरायो जस्तो उ गरेर अनि मैले फेरि यताउता खबर गरेँ आफन्तहरूलाई है। 10-12 दिन कहाँ लुकेर आउनुभयो। उहाँको साइला बाको छोराको बिहा परेको थियो है त्यही बेला। अनि उहाँ आउनुभयो त 2 रात घर बस्नुभयो। अनि फेरि साइला बाको घर 3 रात काट्नुभयो। त्यसपछि अन्तिम रात 3 रात मात्र आफ्नो घर काट्नुभयो कि। अन्तिम रात हाम्रो घर आएर बासितै बानी हुनुहुन्थ्यो, बेलुकी बस्न आउनुभएको थियो है।
त्यहाँदेखि फेरि फर्किनु भयो?
बा यहीँ बिहामा आउनुभएको ससुरा बा, दुई बाउछोरै आएर अनि फेरि अनि त्यहीँ घर अब उ गर मिला तिमीहरू के हो र, तँ पनि यताउता उ गर्ने भने जस्तो गर्नुभयो बाले है। अनि खाना पकाएको पनि खाना हुने खोजेर दुइटै बाउछोराले नखाइकन त्यही दिनदेखि बाहिर निस्किनु भयो। भोलिपल्ट बिहान के गर्नुभयो, म जाने हो भन्ने सल्लाह गर्नुभएको थियो। मेरो ऊ छ साउदीको लागि मैले पासपोर्ट ल्याएको छु, साथीलाई पहिले पासपोर्ट पठाएको थिएँ, अब जाने हो, 18 गतेको फ्लाइट छ, म साउदी जान्छु भनेर 16 गते चाहिँ निस्कनु भएको घरबाट होइन।
त्यहाँबाट अहिलेसम्म सम्पर्कमा हुनुहुन्न?
अझसम्म घर आउनुभएको छैन। बिच सम्पर्क यसो बिच बिच 3 वर्षको परारमा अलि परार 3 वर्ष पहिला यसो 2 वर्ष हुनु टुप्पो 2 वर्ष पुग्दाखेरि यसो सम्पर्क मात्रै यसो भएको थियो। अनि त्यसपछि आउनुहोस् किन हो र हजुरले यसो गर्ने होइन, जे गर्नुभयो भए पनि आउनुहोस् मिलौँला भन्ने कुरा मैले गरेँ होइन। मैले बिहा गरिएछु भन्ने कहिले कहिले चाहिँ होइन भन्ने त्यस्तो उ गर्नुभयो।
के नाम भन्नुभयो श्रीमानको?
सुदीप जैसी
सुदीप जोशी। सुदीपजी, तपाईँ नेपालमै हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तपाईँ कहीँ जानु भएको छैन हेर्नुहोस् होइन। अब विदेशमा हुनुहुन्छ भने पनि
दुबईमा हुनुहुन्थ्यो अहिले चाहिँ।
दुबई हुनुहुन्छ अरे
अहिले दुबई गएको चाहिँ 2 वर्ष 2.5 वर्ष, 2 वर्ष पुगेर फेरि आउने हो भनेर अहिले माघमा गएँ। माघको 20 गतेभित्र चाहिँ सम्पर्क भएको थियो। त्यसपछि अब म घर आउने बेला छ, के को पैसा पठाउने हो, पैसा पठाउनुहोस् न बाबा भन्यो।
6 महिना पहिला।
छोराले सम्पर्क भएको थियो बिच है परारको मुसिरबाट। अहिले गएँ माघ,
घर आउँदैछु किन पठाउनु पऱ्यो पैसा भने उनले, त्यहाँबाट सम्पर्क छैन।
किन पठाउने भन्नुभएको थियो, सम्पर्कै छैन।
6 महिना अघिसम्म सम्पर्कमा रहेका सुदीप जोशी हेर्नुहोस् दर्शकवृन्द, अहिले दुबईमा हुनुहुन्छ अरे, घर आउँछु आउँछु भने तर नआउने, यस्तो विधि अल्पत्र पार्ने छोरी पनि आउनु भएको छ। यहाँ म्याडमको अवस्था यस्तो छ, तपाईँ के गर्नुभयो? यो छोरा पनि 16 वर्ष,
छोरो छ 16 वर्ष, अब एसएलसी दिएर अहिले राखेको छु छोरालाई है।
अहिले एसई दिए छोराले। अब एउटा छोरा एउटा छोरी के अपुग थियो होइन, के थियो र तपाईँ यस्तो बुद्धि बिगारेर के गर्नुभयो सुदीपजी?
छोरो 9 वर्ष पुरो 10 वर्षको हुँदाखेरि हजुर
तपाईँ चाँडै नै घर फोन गर्नुहोस्, शीघ्र सम्पर्कमा आउनुहोस्, नेपाल फर्किनुहोस्, परिवार सम्हाल्नुहोस्। मैले भन्ने यही हो। तपाईँ के भन्न चाहनुहुन्छ श्रीमानलाई?
उहाँले अब बिहा चाहिँ गरेको भए नि हाम्रो छोराछोरी त उहाँकै हुन्। मैले नि त आफ्नै छोराछोरी सम्झेर बसेँ, सानो कलिलो उमेर फालेर होइन भने त 7-8 वर्ष भयो। उहाँको बुद्धि बिग्रने मेरो, मैले सम्हालेर बस्नुपर्ने मात्रै त होइन नि, मेरो नि त त्यस्तो मन बिग्रियो भए छोराछोरीको हालत के हुन्थ्यो है भन्नु।
सही हो, बिचली हुन्थ्यो।
उहाँले त बिचमा के अझ धाक देखाउनु, मैले ल्याएँ त पनि जा भन्नुभयो कि त्यस्तो धाक उहाँले देखाउनु भयो।
ओहो, यी अब यी बच्चा भनेको अब सडकमै पाउने छोड्ने जस्तो सोचे उनले।
तर उहाँको त बुद्धि कत्रो बुद्धि हो है, मैले त्यही सोचेको भए आमा बिना के हुन्थ्यो छोराछोरी भन्नु त। तर मैले त छोडिनँ, 2 वर्ष पहिला त्यही भन्नुभएको थियो कि उहाँले।
तपाईँलाई म धेरै सम्मान गर्छु, एकदमै म नतमस्तक छु तपाईँप्रति।
तर मैले मेरो मन आफै सम्हालेँ। तर मेरो त कलिलो उमेरमा छोड्नु भएको, म 30 वर्षको भर्खर लाएको थिएँ मेरो बुढाले छोड्दा है, अहिले 38 वर्षको भइसकेँ। उहाँले त्यस्तो कलिलो उमेरमै छोड्नु भएको, मेरो मन यताउता तितर बितर भएको भए छोराछोरीले के गर्थ्यो होला भन्नु त। मैले त निवेक काटेर भयो नि, जसरी पनि मैले पढाएँ कि छोरालाई एसएलसीसम्म त सकुला भनेर है। अब मेरो उपाय छैन, छोरालाई नि पढाउनु पर्यो। छोरी 5मा गई अहिले है। मैले अब अहिले जागिर नै छैन लकडाउन पछि। पहिला होटेल हुँदी नि काम गरेँ, होटेलको गार्डनमा गरेँ, 1 वर्ष चटपटको ठेला चलाएँ उहाँले छोडेदेखि। पहिला आमा हुनुहुन्थ्यो, आमाले अलिअलि हेर्नुहुन्थ्यो,
धेरै दुःख पाउनुभयो, धेरै दुःख पाउनुभयो तपाईँले।
अनि भाइले नि बाहिर थियो है।
श्रीमानलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँलाई के भन्न चाहन्छु, उहाँ त सुखी चाहिँ भएर बस्नुभयो होला है, तर पनि हामीलाई त एउटा बाटोमा ल्याएर छोड्न पर्यो कि तको बाटोमा उहाँले छोड्न परे पनि त्यही अनुसार छोड्न पर्यो होइन, राख्न परे पनि त्यही अनुसार हेर्न परै परेन।
पर्यो पर्यो, धेरै पर्यो।
तर उहाँलाई आफू सुखी भए पनि छोराछोरी आफ्नै हुन् सन्तान होइन भन्नु त। भोलि बिहान त हामी सदा सर्वदा बाँच्ने र दुःख दिने मात्र होइन, हामीले छोराछोरीको लागि हामी बाँचेका हौँ भन्ने सोध्न पर्ने हो उहाँले होइन।
अप्ठ्यारोमा पनि सही सही सही
उहाँ पनि भोलि बिहानको लागि त संसार छोड्नु छ, म पनि छोड्नु छ होइन भन्नु त। अहिले हामीले गल्ती कमजोर गरेर मुद्दा लडेर केही हुन्न भनेर मैले आजसम्म खटाएर बसेँ हेर्नु, तर चाहिँ अहिले अन्तिम अवस्था भइसक्यो। अब मैले के गर्नु?
अवस्था बिग्रिएपछि तपाईँ आउनु भएको छ मसम्म, तपाईँ यहाँ आउनुभयो
अवस्था म कमजोर शरीर भइसकेपछि आज मैले हिम्मत हारेकै थिइनँ आजसम्म होइन भन्नु। तर मेरो हिम्मत म आशा न छोरा
र हिम्मत नहार्नुहोस् है। एउटा छोरा एउटा छोरी छ, छोराले यहाँ सिकिदिइसक्यो, हिम्मत नहार्नुहोस्। अब त्यो छोराले जे गर्छ छोराले गर्छ।
दुईवटा छोरा छोरी मेरो हिम्मत देखेर
तर सुदीपजी तपाईँले बर्बाद गर्नुभएको छ, यो तुरन्त सच्याउनुहोस्, घर फर्किनुहोस्, फोन गर्नुहोस्। यो भिडियो हेरेको 24 घन्टाभित्र तपाईँ परिवारको सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु। आजलाई म यो भिडियो सक्छु दर्शकवृन्द। नमस्कार, तपाईँ सबैको जय होस्।